प्रमुख प्रतिपक्षी एमालेको विरोधका कारण प्रतिनिधि सभाको बैठक अवरुद्ध। आगामी आर्थिक वर्षको बजेट सम्बन्धी छलफलका लागि प्रस्ताव पेश हुँदै। रूसको आक्रमणमा परी आफ्ना 31,000 सैनिक मारिएको युक्रेनको दावी। युद्धमा सैनिक मारिनु देशको लागि ठूलो मानवीय नोक्सानी भएको राष्ट्रपति जेलेन्स्कीको भनाई। र लिभरपुललाई काराबाओ कप फुटबल प्रतियोगिताको उपाधि, फाइनलमा चेल्सी पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा असीम र पूजनी। समाचार अब विस्तारमा।
प्रमुख प्रतिपक्षी नेकपा एमालेको विरोधका कारण प्रतिनिधि सभाको बैठक अवरुद्ध भएको छ। सभामुखको रुलिङ सरकारले पालना नगरेको भन्दै एमालेका सांसदले उठेर विरोध जनाएका थिए। एमालेका सांसदहरूले विवादित मन्त्रीलाई सरकारले बर्खास्त नगरेको, मिटर ब्याज पीडितको समस्या सम्बोधनमा पहल नगरेको, दुध किसानको भुक्तानी समयमै उपलब्ध नगराएको भन्दै विरोध जनाएका थिए। एमालेका सचेतक महेश बर्तौलाले सरकारले संसदको अपमान गरेको भन्दै यसबारे सरकारले जवाफ दिनुपर्ने बताउनुभयो। सभामुख देवराज घिमिरेले बैठकको नियमित कार्यसूचीलाई अगाडि बढाउन आग्रह गरे पनि विपक्षी दलका सांसदले विरोध जारी राखेपछि बैठक प्रभावित भएको हो। प्रतिपक्षीको अवरोधपछि प्रतिनिधि सभाको बैठक 15 मिनेटको लागि स्थगित भएको सभामुखले घोषणा गर्नुभयो।
हाम्रो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन बमोजिम बजेट प्रस्तुत गर्नुभन्दा 3 महिना अगावै विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्नुपर्ने बाध्यकारी व्यवस्थाले गर्दा अब आज राखेको कार्यसूचीलाई आज हामीले अगाडि बढाउन सकेनौँ भने मान्य सदस्यहरू, यो बैठकलाई आज कार्यसूची अन्तर्गत अगाडि लानु धेरै हिसाबले महत्त्वपूर्ण छ। त्यसैले यसलाई अगाडि लानको लागि मान्यज्यूहरूलाई सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु। मान्य सदस्यहरू, अब यो बैठक आजै 15 मिनटपछि बस्ने गरी स्थगित हुन्छ।
यसैबीच प्रतिनिधि सभामा आज आगामी आर्थिक वर्ष 2081-82 को बजेट सम्बन्धी छलफलको लागि प्रस्ताव पेश हुने कार्यसूची रहेको छ। बैठकमा अर्थमन्त्री प्रकाश शरण महतले प्री बजेटमाथि छलफलको प्रस्ताव पेश गर्नुहुनेछ। सांसदहरूले बजेट निर्माणमा सहभागी गराउने उद्देश्यले यस पटकदेखि सदनमा प्री बजेट छलफल गर्न लागि हो। यसका लागि सरकारले अध्यादेश मार्फत बजेटको समय तालिका परिमार्जन गरिसकेको छ। हिजो बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले आगामी 15 दिनका लागि संसदको क्यालेन्डरलाई अन्तिम रूप दिँदै प्री बजेट छलफलको कार्यतालिका पारित गरेको हो।
यसैबीच क्यालेन्डर अनुसार आज प्रस्तुत हुने प्री बजेट छलफल प्रस्तावमाथि फागुन 21 गतेदेखि सांसदहरूले दलीय आधारमा छलफल गर्नेछन्। प्री बजेट छलफलका लागि फागुन 21, 22, 23 र 30 गते समय निर्धारण गरिएको छ। यसबीचमा केही विधेयकलाई विधायकी प्रक्रियामा अगाडि बढाउने कार्यसूची पनि तय भएको संसद सचिवालयले जनाएको छ। संसदमा लामो छलफल हुने तर त्यसका सुझाव बजेटमा समावेश नहुने यसअघिको परम्परा हटाउन सरकारले अध्यादेश बजेटको समय तालिका परिमार्जन गरेको थियो। नयाँ व्यवस्था अनुसार बजेटको सिद्धान्त तथा प्राथमिकता सरकारले फागुनभित्रै संसदमा पेश गर्नुपर्नेछ। त्यसपछि संसदले चैत 15 भित्रै सरकारलाई सुझाव पेश गर्नुपर्ने व्यवस्था पनि अध्यादेशमा समेटिएको छ। आजको बैठकमा राष्ट्रिय सभामा उत्पत्ति भएको विधायन सम्बन्धी विधेयक टेबल गर्ने र स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले राष्ट्रिय सभामा उत्पत्ति भएको विद्युतीय व्यापार विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्नुहुने कार्यसूची रहेको छ।
कर्णाली प्रदेशको कालीकोटको नरहरिनाथ गाउँपालिका स्थित कोटवाडा विमानस्थलको आज उद्घाटन हुँदैछ। सो विमानस्थलको उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले एक कार्यक्रमबीच उद्घाटन गर्दै हुनुहुन्छ। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गर्ने भनिए पनि उहाँको कार्यव्यस्तताको कारण उपप्रधानमन्त्री खड्का विमानस्थल उद्घाटनको लागि कालीकोट पुग्नु भएको हो। 2042 सालबाट निर्माण सुरु भएको विमानस्थल 2079 माघ 11 गते कालो पत्र सकिए पनि उडान भने हुन सकेको थिएन। विगत 38 वर्षदेखि निर्माणाधीन अवस्थामा रहेको विमानस्थलमा हिजो तारा एयरको विमान अवतरण गरेर दोस्रो पटक परीक्षण उडान गरिएको थियो। यसअघि 2073 माघमा कच्ची धावन मार्ग हुँदा तारा एयरको विमान अवतरण गरेर परीक्षण गरिएको थियो। कहिले स्थान छनौटको विवाद, कहिले बजेट अभाव त कहिले सशस्त्र द्वन्द्वको असरले कामले गति लिन नसकेको।
सो विमानस्थल कालोपत्र भएर पनि उडान नहुँदा कालीकोटका बासिन्दाले जहाज चढ्न पाएका छैनन्। विमानस्थल बने पनि त्यहाँ पुग्ने पक्की सडक सदरमुकाम मान्माबाट पारीकोटवाडा जोड्ने केबल कार निर्माण भएपछि मात्र विमानस्थल पुग्न सहज हुने प्रदेश सांसद हिक्मत बहादुर विष्टले बताउनुभयो। केबल कार निर्माणको लागि 1 अर्ब 14 करोड लागतको डिपिआर बने पनि स्रोत नहुँदा काम गर्न कठिनाई छ। सुरुमा कर्णाली प्रदेश सरकारले 50% र स्थानीय तहले 25% र अन्य निकायबाट 25% रकम जुटाउने योजना बनाए पनि मुख्यमन्त्री शाही हटेपछि योजना नै अलपत्र परेको सांसद विष्टको भनाइ छ।
लोकतान्त्रिक समाजवादी पार्टी लोसपामा संस्थापन र इतर पक्षबीचको विवाद उत्कर्षमा पुगेको छ। पार्टी अध्यक्ष महन्त ठाकुरलाई नेतृत्व हस्तान्तरण गर्न इतर पक्षले सुझाव सहितको पत्र पठाएपछि पार्टीभित्रको विवाद उत्कर्षमा पुगेको हो। नेतृत्वप्रति असन्तुष्ट वरिष्ठ नेता राजेन्द्र महतो पक्षधरले अध्यक्ष ठाकुरलाई नेतृत्व छाडी अभिभावकत्व ग्रहण गरी मार्गदर्शन गर्न सुझाव दिएको छ। अध्यक्ष ठाकुरलाई दिएको सुझाव पत्रमा लोसपाको राजनीति आन्दोलन उठाउने र अवसरवादमा परिणत गर्ने बाहेक केही हुन नसकेको भनिएको छ। मधेसमा मधेसी पार्टीहरू कमजोर भई एमाले, कंग्रेस लगायत अन्य दलहरू बलियो बन्दै गएको टिप्पणी समेत सुझाव पत्रमा उल्लेख गरिएको छ। केन्द्रीय समिति विस्तारमा पछिल्लो समय विवाद देखिँदा यसअघि बोलाएको केन्द्रीय कार्य समितिको बैठक वरिष्ठ नेता ठाकुरले बहिष्कार गर्नुभएको थियो। सोही पृष्ठभूमिमा महतोले नयाँ पार्टी बनाउने तयारीमा समेत लागेको बुझिएको छ। अध्यक्ष ठाकुर र वरिष्ठ नेता महतो पक्षधर बीचको टकरावले पार्टी विभाजन हुने संकेत देखिएको छ।
सरकारले काठमाडौँमा संघर्षरत मिटर ब्याज पीडितसँग आज पनि वार्ता गर्दैछ। मिटर ब्याज पीडितको मागका विषयमा विस्तृत छलफल गर्नको लागि उनीहरूलाई बोलाइएको गृह मन्त्रालयका सूचना अधिकारी एकदेव अधिकारीले जानकारी दिनुभयो। हिजो भएको पहिलो चरणको वार्तामा प्रारम्भिक विषयमा सकारात्मक छलफल भएको मन्त्रालयले जनाएको छ। गृह मन्त्रालयले मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिलाई पत्र लेखेर वार्तामा बोलाएको हो। मन्त्रालयले पीडितसँगको वार्ताको लागि सहसचिव रुद्रप्रसाद पण्डितको नेतृत्वमा वार्ता समिति बनाएको थियो। गृहले पत्रमा मिटर ब्याजसँग सम्बन्धित समस्या समाधानका लागि कानून संशोधन, अधिकार सम्पन्न आयोग गठन, दुवै पक्षबीच मेलमिलाप गराउने र सहमति नभएका विषयमा कानून बमोजिम मुद्दा दर्ता गर्ने लगायत जिम्मेवारी नेपाल प्रहरीलाई प्रदान गर्ने विषय उल्लेख गरेको छ। अधिकार सम्पन्न आयोग गठन गर्नुपर्ने लगायत 6 बुँदे माग राख्दै पैदल काठमाडौँ आइपुगेका मिटर ब्याज पीडितले संघर्ष गरिरहेका छन्।
चितवन राष्ट्रिय निकुञ्जमा एउटा भाले गैडा मृत फेला परेको छ। भरतपुर महानगरपालिका 13 मा पर्ने बेल सहर मध्यवर्ती सामुदायिक वन क्षेत्रको राप्ती नदी किनारमा शनिबार अन्दाजी 12 वर्षका भाले गैडा मृत भेटिएको निकुञ्जले जनाएको छ। निकुञ्जका सूचना अधिकारी एवं संरक्षण अधिकृत गणेश प्रसाद तिवारीका अनुसार एक आपसमा जुधेका कारण गैडाको मृत्यु भएको हो। गैडा सानो खोल्सो जस्तो अप्ठ्यारो ठाउँमा अड्केको थियो। यो सहित निकुञ्ज र यसको मध्यवर्ती क्षेत्रमा चालु आर्थिक वर्षको हालसम्म 13 वटा गैडा मरेको सूचना अधिकारी तिवारीले जानकारी दिनुभयो। पछिल्लो पटक 3 वर्ष अघि भएको गणनामा देशभर 752 गैडा रहेकोमा चितवन निकुञ्जमा सबैभन्दा धेरै 694 गैडा भेटिएका थिए।
मुगुको सदरमुकाम गमगढी क्षेत्रमा जडान गरिएको सीसी क्यामेरा प्रयोगविहीन भएका छन्। छायानाथ रारा नगरपालिकाले आर्थिक वर्ष 2076-77 मा 9,95,000 रुपैयाँ लागतमा खरिद गरी जडान गरेको सीसी क्यामेरा प्रयोगविहीन बनेका हुन्। गमगढी बजारको अदालत चोकदेखि महाकाली माविको गेटसम्म जडान गरिएका 19वटा सीसी क्यामेरा गत पुसदेखि बन्द अवस्थामा छन्। चोरी तथा अन्य अपराधका घटना नियन्त्रण तथा अनुसन्धान गर्न सुरक्षाकर्मीलाई सहज बनाउने उद्देश्यले नगरपालिकाले जडान गरेको क्यामेरा बिग्रिएको लामो समय भइसक्दा पनि मर्मत हुन सकेको छैन। गमगढी बजारमा जडान गरिएका 19वटा क्यामेरा बिग्रिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाले बताउनुभयो। गत पुस पहिलो सातासम्म बजार क्षेत्रका 6वटा क्यामेरा बिग्रिएका थिए भने अहिले सबै क्यामेरा बिग्रिँदा समस्या भएको उहाँको भनाइ छ। बिग्रिएका क्यामेरा चाँडै मर्मत गरिने छायानाथ रारा नगरपालिकाकी उपप्रमुख ऐश्वर्या साईले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। रुस युक्रेन युद्धमा परी हालसम्म 31,000 भन्दा बढी युक्रेनी सैनिकहरू मारिएका छन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसको आक्रमणमा परी आफ्ना 31,000 सैनिक मारिएको बताउनु भएको हो। युद्धमा सैनिक मारिनु देशका लागि ठूलो मानवीय नोक्सानी भएको उहाँको भनाइ छ। राष्ट्रपति जेलेन्स्कीले घाइतेको संख्या भने सार्वजनिक नगरिएको समेत बताउनु भएको छ। रुसी विदेश मन्त्रालयले भने युक्रेनको तथ्याङ्क गलत भएको बताएको बीबीसीले उल्लेख गरेको छ। रुस र युक्रेन दुवैले युद्धमा आफ्ना सैन्य हताहतीलाई कम देखाउने प्रयास गर्दै आएका छन्। पछिल्लो 2 वर्षदेखि रुसले युक्रेनलाई निरन्तर आक्रमण गरिरहेको छ। युक्रेनले पहिलो पटक मृतक सैनिकको संख्या सार्वजनिक गरेको हो।
अब खेल प्रसंग। लिभरपुलले चेल्सीलाई पराजित गर्दै काराबाओ कप फुटबल प्रतियोगिताको उपाधि जितेको छ। वेम्बली स्टेडियममा भएको फाइनलमा चेल्सीलाई 1-0 गोल अन्तरले हराएर लिभरपुल च्याम्पियन बनेको हो। खेलको अतिरिक्त समयमा भर्जिल भान डाइकले हेडर मार्फत गोल गर्दै लिभरपुललाई शानदार जित दिलाएको हो। खेलको पहिलो हाफ गोल रहित बराबरीमा सकिएको थियो। दोस्रो हाफमा पनि दुवै टोलीले गोलका अवसर पाए पनि सदुपयोग गर्न सकेनन्। डाइकले खेलको 118औं मिनेटमा गोल गरेका थिए। चोटग्रस्त खेलाडीको समस्याबाट गुज्रिरहेको लिभरपुलले मैदानमा नयाँ र युवा खेलाडीले बाहुल्यता रहेको टिम उतारेको थियो। यो सँगै लिभरपुलले कीर्तिमान 10औं पल्ट कप जितेको छ।
हवस् त, यिनै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। असीम र पूजनी बिदा हुन्छौं। नमस्कार।